तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादी अध्यक्ष प्रचण्ड फरार भइदिँदा भाग्यमानी भएका यी डाक्टर जसले घर दैलोमा भेटिरहेका छन् आफैले उपचार गरिरहेका मतदाता, के सम्भव छ त चितवनबाट जित्न? बैतडी र दार्चुलाको चुनावी सभालाई सम्बोधन गर्दै देउबा। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने निर्वाचित हुने सम्भावना प्रबल। यी हुन् कतार विश्वकप खेल्ने 32 राष्ट्र, यस्ता छन् रोचक तथ्य। यसबारे सम्पूर्ण जानकारी। गठबन्धनले जसोपालन नै समाप्त पार्ने षड्यन्त्र गर्यो। भर्खरै आयो निकै ठुलो खबर। प्रचण्ड सवार हेलिकप्टर सल्यानको खलाङ्गामा आकस्मिक अवतरण, आखिर किन? यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड चढेको हेलिकप्टरमा के खराबी निस्कियो, यसबारे पनि सम्पूर्ण जानकारी। हतार हतार प्रचण्ड निस्किए हेलिकप्टरबाट बाहिर। दार्चुलामा सभा राखेर गठबन्धनले दियो नेकपा एमालेलाई काउन्टर। प्रचण्ड कर्णालीका विकट जिल्ला जाँदै पत्नी सीताको स्वास्थ्य अवस्था बन्यो अन्तिम अवस्था। कर्णाली प्रदेशमा व्यस्त हुने प्रचण्डको हेलिकप्टर एकाएक एक्कासी के भयो, यसबारे जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सुदूरपश्चिम जाने, निर्वाचनपछि पनि सत्ता गठबन्धनको नेतृत्व देउवाले मात्रै गर्न सक्ने डा प्रकाश शरण महतको दावी। प्रवासी नेपाली मञ्चले विश्वभर एकताको सन्देश दिएको भन्दै ओलीद्वारा बधाई ज्ञापन। एमालेबाट परित्याग गरेका घनश्याम भूषाल फेरि संसद छिर्ने दाउमा, रूपन्देही 1मा छविलाललाई सक्लान रोक्न। फेरि सुदूरपश्चिम जाने भएपछि दिपायल अत्तरिया र लम्कीमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओली ईश्वर पोखरेलको घर दैलोमा पछाइरहँदा यस्तो। र मन्त्री चौधरीले फेरि गरे निर्वाचन आचार संहिता उल्लङ्घन, गाडी प्रहरीको नियन्त्रणमा। प्रचण्ड र नारायणकाजी सहित 7 जनालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। 25 करोड भ्रष्टाचारका आरोपित सबैलाई विशेष अदालतले दियो सफाई। सुरक्षा चुनौती सामना गर्न तयार रहन प्रहरी महानिरीक्षकको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले देशमा संविधानको रक्षा, स्थिरता र समृद्धिलाई जोड्न सत्ता गठबन्धनको नेतृत्वको आवश्यक रहेको बताएका छन्। आज मंगलबार हेटौँडामा आयोजित पत्रकार सम्मेलनमा डा महतले आगामी निर्वाचनपछि सत्ता गठबन्धनको नेतृत्व पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले मात्रै गर्न सक्ने दावी गरेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सहिष्णु भएकाले नभएकाले सो पार्टीले देश र संविधानको रक्षा गर्न नसक्ने उनको भनाइ छ। ओलीजीको नेतृत्व देशलाई जोड्ने प्रकृतिको छैन, उहाँ नेतृत्व सहिष्णु पनि छैन। डा महतले अघिल्लो निर्वाचनमा नेकपाले 5 वर्षे म्यान्टेन प्राप्त गरे पनि त्यसलाई जोगाउन नसकेको बताएका छन्। केपी ओलीकै कारण देशमा राजनीतिक अस्थिरता बढेको उनको भनाइ छ। एमाले नेतृत्वको सरकार रहँदा देशमा थुप्रै प्रकारका सङ्कटहरू उत्पन्न भएको र त्यसको असर अहिले देखा परेको आरोप लगाएका छन्। 5 वर्षे म्यान्डेट प्राप्त नेकपा फुटेर अहिले 3 टुक्रा भएको छ। त्यसमध्ये 2वटा दल अहिले हामीसँग गठबन्धनमा हुनुहुन्छ। उनले देशमा विकासको गति बढाउन गठबन्धनले जित्न जरुरी रहेको पनि औलाएका छन्। उनले मिश्रित निर्वाचन प्रणाली भएका कारण कुनै पनि दलको बहुमत नआउने भएका कारण गठबन्धन गर्नु परेको बताएका छन्। चुनाव प्रस्ताव गठबन्धन गर्नुभन्दा अहिले लय मिलेकै समयमा गरौँ भनेर अगाडि बढेका हुन्। निर्वाचन प्रस्ताव बन्ने सरकारको नेतृत्व गर्ने विषयमा सत्तारूढ गठबन्धनभित्र सहमति भइ नसकेको उनको दावी छ। उनले आगामी सरकारको नेतृत्व प्रधानमन्त्री शेरबहादुर देउवा वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने भन्ने विषयमा कुनै औपचारिक निर्णय वा सहमति नभएको स्पष्ट पारेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले नाकाबन्दी लगाउँदा प्रवासका नेपालीले अन्तर्राष्ट्रिय जगतमा आवाज उठाएको स्मरण गरेका छन्।
आज प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिका पदाधिकारीलाई बधाई तथा बधाई दिँदै ओलीले नेपालमाथि भारतले नाकाबन्दी लगाउँदा प्रवासका नेपालीले अन्तर्राष्ट्रिय जगतमा आवाज उठाएकाले नेपालले स्वाभिमानका साथ नाकाबन्दी असफल पार्न नसकेको स्मरण गरेका छन्। उनले यो निर्वाचन मुलुकलाई कता लैजाने भन्ने निर्णायक अभिमतको लडाईँका रूपमा रहेको बुझ्न आग्रह गरे भने ओलीले भने यो निर्वाचन मुलुकलाई कता लैजाने भन्ने निर्णायक अभिमतको लडाईँका रूपमा रहेको बुझ्नुहोला। स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीले देशहितमा रहेको एमालेका पक्षमा मतदान गर्न र गर्ने कुरामा सबैलाई प्रेरित गर्नुहोला। ओलीले आफूलाई सानो देशको नागरिक नसम्झी आफ्ना समस्याहरू उठाउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने प्रवासी नेपाली मञ्चको कार्य समितिका सदस्यहरूलाई विश्वका जुन जुन देशमा आफू रहनु भएको छ त्यहाँ आफूलाई सानो देशको नागरिक नसम्झी आफ्ना समस्याहरू उठाउने र जनप्रतिनिधि मार्फत त्यस देशको सरकारसम्म पुर्याउनुहोला। सोमबार साँझ पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा आयोजित नयाँ कार्य समितिलाई बधाई तथा निवर्तमान कार्य समितिलाई विदाई कार्यक्रममा अध्यक्ष ओलीले नवनिर्वाचित कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई खादा र पार्टीका उपमहासचिव विष्णु रिमालले अबिर लगाई विदाई दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सवार हेलिकप्टर सल्यानको खलङ्गामा आकस्मिक अवतरण गरेको छ। चुनावी कार्यक्रममा सहभागी हुन सुर्खेत जाने क्रममा मौसम प्रतिकूल भएपछि खलङ्गामा अवतरण गरिएको उनको सचिवालयले जानकारी दिएको हो। केही समय खलङ्गामा अवतरण भएर पुनः अध्यक्ष प्रचण्ड सुर्खेतका लागि प्रस्थान भएका छन्। गोर्खाको चुनावी कार्यक्रम सकेर प्रचण्ड कर्णाली र सुदूरपश्चिमका चुनावी सभामा सहभागी हुन गएका हुन्। साथै प्रचण्ड चुनावी सभालाई सम्बोधन गर्न आज कर्णाली प्रदेशका माथिल्ला 3 जिल्लामा जाने भएका छन्। उनले 3 जिल्लामा राखिएको गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्ने बताइएको छ। उनले आज जुम्ला, कालीकोट र हुम्लामा चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। प्रचण्ड बिहान 9 बजे विमानबाट सुर्खेत पुग्ने र त्यहाँबाट हेलिकप्टरमा पहिले जुम्ला जाने कार्यक्रम थियो, तर आकस्मिक अवतरणका कारण उनी सल्यानमै अड्किएका थिए। 10 बजे जुम्लाको आमसभालाई सम्बोधन गरेपछि उनी हुम्ला सर्केघाट जाने कार्यक्रम तय भएको थियो। यता भने पत्नी सीता दाहालको अवस्था नाजुक हुँदै गएको छ। गत साता 15 दिनको अस्पताल बसाएपछि डिस्चार्ज भएकी उनलाई अस्ति पुनः मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। सीतालाई सघन उपचार कक्षमा राखेर विशेष उपचार गरिएको अस्पताल स्रोतले बताएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई राजनीतिक मूलधारमा ल्याउन सरकार र उक्त समूहबीच द्विपक्षीय वार्ता भएको जानकारी दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मासँग 2 दिन अघि भैरवामा वार्ता भएको जानकारी दिएका हुन्। मंगलबार रूपन्देहीको तिलोत्तमा स्थित करोजियामा मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उनले कारागारमा रहेका बन्दीलाई प्रक्रिया मिलाएर छाड्ने, मुद्दा फिर्ता लिने लगायत विषय वार्तामा छलफल भएको बताएका छन्। पूर्ववर्ती सरकारले गरेको सम्झौता अनुसार कतिपय बन्दीहरूलाई छोडिसकेका छौँ। खाँडले भने अन्यलाई पनि जेलमुक्त गर्न कानुन संशोधनका लागि फाइल कानुन मन्त्रालयमा पठाइसकेका छौँ। गृहमन्त्री खाँडले नेकपाका नेता कार्यकर्ता समेत निर्वाचनमा भाग लिन खोजे प्रशासनले धरपकड नगर्ने र अन्य नागरिक सरह मतदान गर्ने अवसर दिने प्रस्ताव गरेको जानकारी गराएका छन्। उहाँहरू शान्तिपूर्ण तरिकाबाट मतदान गर्न आए प्रशासनबाट धरपकड हुने छैन, हामीले वचन दिएका छौँ। तर मतदान बिथोल्न खोज्ने र मतदातालाई आतंकित पारे सरकार चुप लागेर बस्ने छैन, यो पनि चेतावनी दिएका छन्। नेकपा वार्ता टोलीका संयोजक विश्वकर्माले काठमाडौँमा जारी रहेको उक्त पार्टीको बैठकमा प्रस्ताव राख्ने र सरकारसँग थप छलफल तथा सम्झौता गर्ने बताइएको गृहमन्त्री खाँडको भनाइ छ। गृहमन्त्री खाँडले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र विद्रोहको बाटोमा लागेका समूहलाई मूलधारमा ल्याउने थरुहट समूहसँग पनि सरकारले वार्ताको पहल गरिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 7 उम्मेद्वारलाई स्पष्टीकरण माग गरेको छ। गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रचण्ड र सोही पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्यका चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन प्रचार प्रसारका क्रममा टोपी प्रयोग गरेको सम्बन्धमा स्पष्टीकरण सोधेको हो। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष श्रेष्ठ उपस्थित कार्यक्रममा केही व्यक्तिले हँसिया हथौडाको संकेत रहेको नेपाली टोपी प्रयोग गरेको सम्बन्धमा निर्वाचन आयोगमा प्राप्त उजुरीका आधारमा सो स्पष्टीकरण सोधिएको छ। त्यस्तै रवि लामिछानेलाई विजयी बनाऊ, यसपालिको मतदान रवि लामिछानेलाई भन्ने बेहोरा छापिएको टोपी प्रयोग गरेको भनी निर्वाचन आयोगको उजुरीका आधारमा लामिछानेलाई पनि स्पष्टीकरण सोधिएको छ। निर्वाचन आचार संहिताको दफा 13 को उपदफा 1 को खण्ड घमा जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने व्यवस्था गरेको छ। त्यस्तै जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई पनि निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। निर्वाचनको प्रचार प्रसारको क्रममा राईले डोडुवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र चौधरी पप्पुका विरुद्ध अपमानजनक अभिव्यक्ति दिएको उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्यका लागि महोत्तरी क्षेत्र नम्बर 3 का उम्मेद्वार महन्त ठाकुर, एमाले नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्यका लागि दाङ क्षेत्र नम्बर 3-2 का उम्मेद्वार हुकुम बहादुर बस्ने तथा प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार भद्र प्रसाद नेपाललाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले बैतडी र दार्चुलामा हुने गठबन्धनको चुनावी सभालाई आज सम्बोधन गर्ने भएका छन्। चुनावी अभियानका लागि सुदूरपश्चिममा रहेका प्रधानमन्त्रीले दुई जिल्लामा हुने सभामा सम्बोधन गर्न लागेको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सम्बोधन गर्ने बताइएको छ। गृह जिल्ला डडेलधुरामा 4 दिने कार्यक्रम सकेर निजी निवास धनगढीमा रहेका देउवाले राजनीतिक भेटघाट तीव्र पारेका छन्। प्रधानमन्त्री राजधानी फर्किने टुङ्गो लागि नसकेको सचिव देउवाले जानकारी दिएका हुन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जवाब फर्काउँदै लिपुलेक र लिम्पियाधुरा वार्ताकी माध्यमबाट फिर्ता ल्याउने बताएका छन्। सोमबार कास्कीको पोखरामा नेकपा एमाले जिल्ला निर्वाचन परिचालन कमिटी कास्कीले आयोजना गरेको विरोध कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले गुमेको जमिन वार्ताका माध्यमबाट मात्रै फिर्ता ल्याउन सम्भव रहेको बताएका हुन्। आफूले प्रधानमन्त्री देउवालाई दार्चुलामा गएर जमिन फिर्ता ल्याउन भनेकोमा देउवाले बन्दुक लिएर सिमानामा जान भनेको भन्दै उनले माओवादीको सङ्गतमा काङ्ग्रेसले पनि बन्दुकको कुरा गर्न थालेको तर्क गरेका छन्। मैले दार्चुलामा गएर जमिन फिर्ता ल्याउने भने जवाबमा शेरबहादुर देउवाजीले बन्दुक लिएर सिमानामा जान भन्नुभएछ। अध्यक्ष ओलीले भने प्रचण्डको सङ्गत गरेपछि बन्दुकको भाषण गर्न थालेछन्। हामी बहुमतको सरकार बनाएर वार्ता मार्फत भूमि फिर्ता ल्याउँछौँ। गठबन्धन सरकार दक्षिणपन्थी दिशामा हिँडेको भन्दै ओलीले आफूहरूको पालामा देशलाई प्रगतिको बाटोमा हिँडाउन सकेको दावी गरेका छन्। आफूहरूले प्रगतिमा हिँडाएको देशलाई गठबन्धनका नायकहरूले दक्षिणपन्थी दिशामा लगेको उनको आरोप छ। आउँदो निर्वाचनमा एमाले लोकतन्त्र रक्षाका लागि बहुमतसहित जित्नुपर्ने बाध्यता रहेको ओलीको भनाइ छ। विचार र नीति नभएको गठबन्धनले फरक फरक घोषणापत्र सार्वजनिक गरेको भन्दै उनले लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको लागि एमाले बहुमत प्राप्त गर्नुपर्ने र त्यसका लागि मतदाता तयार रहेको उल्लेख गरेका छन्। गठबन्धन दिशाहीन, विचारहीन र गन्तव्यहीन छ। यो गठबन्धन जनताको चाहना विपरीत कुदेको छ। गठबन्धनमा को प्रधानमन्त्री बन्ने तछाड मछाड छ। गन्तव्य नभएकाहरूले फरक फरक घोषणापत्र बोकेर हिँडेका छन्। सबैले आफैलाई प्रधानमन्त्री भन्दै जनतासँग झुट आश्वासन दिइरहेका छन्। अध्यक्ष ओलीले सोमबार नै बागलुङको बुर्तिबाङमा भएको कार्यक्रममा पनि सम्बोधन गरेका छन्।